बसन्त पञ्चमी सम्पूर्ण आदरणीय दाजुभाइ तथा दिदीबहिनी सबैलाई 2081 सालको बसन्त पञ्चमीको हार्दिक हार्दिक मङ्गल शुभकामना। नेपाल मानव धर्म सेवा समितिको सम्पूर्ण परिवार सन्त महात्माजीहरूबाट र हजुरहरूको उत्तर उत्तर प्रगति कामना होस्। र तपाईँ हाम्रो वैदिक सनातन धर्ममा बसन्त पञ्चमी एक महान चाड हो, धार्मिक हाम्रो पर्व हो। यो बसन्त पञ्चमीले अति नै महत्त्वपूर्ण भूमिका बोकेको छ। हामी यसको गहिराईमा बुझ्ने हो भने हामीले आध्यात्मिक मार्गलाई सुरुवात गर्ने, धर्मको उपासना गर्ने सुरुवात गर्ने यो एउटा तिथि हो बसन्त पञ्चमी। र यो पञ्चमीदेखि हाम्रो बसन्त ऋतु सुरु हुन्छ। आजदेखि बसन्त ऋतु सुरु भयो र बसन्त ऋतु एकदम राम्रो ऋतु हो, सुन्दर ऋतु हो। यो ऋतुमा जसरी चाँप गुराँसहरूले फुलेर बसन्तलाई पहाड पर्वत नै सिँगारिन्छ र बसन्त पञ्चमीदेखि चराचुङ्गीहरूले अति सुन्दर सुन्दर भाषा बोल्न थाल्छ। कोइलीहरूले आफ्नो भाषा फेरेर अति सुन्दर बसन्त ऋतुको महिमाहरू यी चराचुरुङ्गीहरूले पनि गाउन थाल्छ। सम्पूर्ण वनस्पति, वृक्ष, पहाड पर्वतहरूले पनि बसन्त पञ्चमीलाई, बसन्त ऋतुलाई नमन गरेको हामी पाउँछौँ। यसकारण तपाईँ हामी मानव जातिले बसन्त पञ्चमीलाई कसरी हेरेका छौँ त? यो विद्याको पनि सुरुवात गर्ने दिन हो। बसन्त पञ्चमीमा माता सरस्वतीको पूजा गरिन्छ। माता सरस्वती विद्याको अति नै प्रतीक हुनुहुन्छ, विद्याको स्रोत हुनुहुन्छ। जसले पनि सङ्गीतकारहरूले पनि बसन्त पञ्चमीकै दिनदेखि आफ्नो सङ्गीत सुरुवात गरेका पाइन्छ। सङ्गीतको एउटा रागिनी हुनुहुन्छ सरस्वती माता। हरेक रागको मूल स्रोत हुनुहुन्छ माता सरस्वती। यसकारण सरस्वती माताको पूजा गरेर नै आफ्नो सङ्गीत पनि सुरुवात गर्छ। सङ्गीतकारहरूले आफ्नो वाद्यवादनहरूलाई माता सरस्वतीको रूपमा देखेर आज नमन गर्छ, पूजा गरिन्छ। त्यसरी नै आफ्नो नानी बाबुहरूलाई, बच्चाहरूलाई पठन पाठनको विद्या सुरु गर्नुको निम्ति पनि आजबाट नै साइत निकालेर बच्चाहरूलाई कापी कलमलाई दिएर आजदेखि लेख्ने उद्घाटन पनि आजकै दिनबाट सुरुवात गर्छ माता लक्ष्मीको पूजा गरेर। र यो अध्यात्म जागरणको मूल स्रोत नै माता सरस्वती हुनुहुन्छ र हामीले उनी सरस्वती मातालाई पूजा गरिन्छ विद्याको प्रतीक मानेर। त उनी कहाँ हुनुहुन्छ भन्दाखेरि सबैको घटघटमा हुनुहुन्छ, अन्तर्यामी हुनुहुन्छ। र आज हामीले उहाँलाई कुन रूपले अनुभूति गर्न सक्छौँ, दर्शन गर्न सक्छौँ, यो विषयमा तपाईँ हामीले बुझ्नु अति नै जरुरी छ। किनभने गङ्गा, यमुना, सरस्वतीको महिमा हामीले धर्मग्रन्थहरूमा गाएर आएको, सुनेर आएको, अनि हामी गङ्गाको पनि पूजा गर्न जान्छौँ, यमुनाको पनि पूजा गर्न जान्छौँ, सरस्वतीको पनि। तर गङ्गा र यमुना हामीले बगिरहेको ठाउँमा हामी स्नान गर्छौँ, तर माता सरस्वती जो हुनुहुन्छ उनी चाहिँ अत्यन्तै गोपनीय छ भनेर गोप्य प्रकारले मिलेको हुन्छ। त्यसलाई जहाँ त्रिवेणी भनिन्छ, प्रयागराज भनिन्छ, जहाँ चाहिँ कुम्भ मेला लागिरहेको छ अहिले पनि। र यसकारण हाम्रो अन्तरात्माभित्र पनि गङ्गा, यमुना, सरस्वतीको सङ्गम छ। जस सङ्गमलाई सुषुम्ना नाडीलाई सरस्वतीको रूप मानिन्छ, इन्डा और पिङ्गला नाडीलाई गङ्गा र यमुना मानिन्छ, अनि सुषुम्ना नाडीलाई चाहिँ सरस्वती माताको रूप मानिन्छ। र हामीले आफ्नै त्रिवेणी घाटमा स्नान गर्नको लागि त्यो गङ्गा, यमुना, सरस्वतीको जहाँ मिलन छ, जसलाई त्रिवेणी घाट भनिन्छ, त्यसैलाई हामीले त्रिकुटीको महल, त्यही जग्गालाई हामीले आज्ञा चक्र पनि भनिन्छ, तेस्रो नेत्र पनि भनिन्छ, नासिकाको अग्रभाग पनि भनिन्छ। त्यो हामीसँगै नै छ। प्रत्येक मानवको बनावटी माकै गर्भबाट बनावटीमा नै त्यो पोइन्टहरूमा माता सरस्वती सूक्ष्म प्रकारले ज्ञानको धारा, सङ्गीतको धारा उहाँ विद्यमान हुनुहुन्छ। र यसकारण त्यो चिजको उद्घाटनको लागि पनि आज हामीले मानव जीवनमा नै अनुभूति गर्न सक्छौँ। उनी विद्याको दायिनी हुन्छ र जसले तपाईँ हामीले सुन्दै आएको हामीले बाउ बाजेहरूबाट, बुजुर्ग मातापिताहरूबाट, जसको बोली मिठो छ, मृदुभाषी छ, सरल स्वभावको छ, मधुरो बानी छ, जस बानीले सबैलाई आकर्षण गर्छ भने तपाईँको जिब्रोमा सरस्वती बसेको रहेछ भनेर भन्ने गरेको पाइ सुनिएको छ। अवश्य हो, जसले मृदुभाषिनी बात गर्दछ, मधुर बानी, मधुर मुस्कान, र उसलाई सरस्वतीको रूप मानिन्छ। र यसकारण र यो वसन्त पञ्चमीकै दिन नै कृषकहरूले पनि खेती गर्दाखेरि आजको दिन साइत हेर्नु पर्दैन भनेर किसानहरूले आजको दिनमा बिजन लगाउने, मकैको साइत गर्ने, मकै रोपिराख्ने, कसैले कसैले जो तरकारीहरू काँक्रा, फर्सी, करेला आजको दिनमा नै रोपिराख्छ, एउटा साइत गरिराख्छ। किन आज बहुत राम्रो साइत हो, साइत हेर्नु पर्दैन, यो बसन्त ऋतु हो, आज सरस्वती पूजा हो भनेर। र आजको दिन स्कुल स्कुलमा पनि माता सरस्वतीको पूजा गरिन्छ। माता सरस्वतीको प्रतीक मूर्ति राखेर सबै विद्यार्थीहरूले माता सरस्वतीलाई पूजा गरेर मलाई विद्या दिनुहोस् भनेर, विद्या प्रदान गर्नुहोस्, हे मा, म ज्ञानी बनाऊ, मेरो ब्रेनमा तपाईँ आएर बसिदिनुहोस्, मैले आफ्नो विद्यालाई पारङ्गत गर्नु सकौँ भनेर चाहिँ माता सरस्वतीको आजको दिन सबै स्कुलहरूमा पनि विद्यार्थी गुरुहरूले सबैले माता सरस्वतीको पूजा गरिन्छ। र यसकारण उनी त प्रत्येक मानवको हृदयकाशमा विद्यमान हुनुहुन्छ। जसरी माता सरस्वतीको मूर्तिमा हामीले के देख्छौँ भन्दा हंसको, हाँसको सवारमाथि विराजमान भएको हामीले बनाएको हुन्छौँ, देखेको हुन्छौँ। हाँस भनेको हंस, हंस भनेको हाँस, तर अर्को शब्दले बुझ्दाखेरि हाम्रो प्राणलाई पनि हंस भनिन्छ। र माता सरस्वती हंसको वाहन होइन, तपाईँ हाम्रो हंसमाथि सञ्चालित गर्नुहुन्छ, हामीलाई प्रेरणा दिनुहुन्छ, हाम्रो प्राण स्वरूपको स्रोत हुनुहुन्छ, ज्ञानको स्रोत हुनुहुन्छ। उनी नै हाम्रो जो ब्रेनको हामीलाई अन्तरात्माको ज्ञानको प्रकट हुने स्रोत तपाईँ हाम्रो अन्तरात्मामा बसेर चाहिँ उहाँले यो ज्ञान गङ्गालाई के गरिरहनु, प्रवाह गरिरहनु भएको छ। र त्यो चिजलाई हामीले साक्षात्कार अनुभूति गर्नको लागि चाहिँ यो मानव चोला पाएको हो। हामीले बाहिर मात्रै पूजा आजा गरेर, बाहिर मात्रै विश्वास गरेर चाहिँ सायद हाम्रो धर्म अधुरो हुन्छ कि भन्ने पनि हामीले सोच्ने दिनहरू आएको छ। र किनभने अन्तरात्मामा बसेर हामीलाई ज्ञानको प्रवाह गर्नुहुनेवाला शक्तिलाई हामीले अन्तरात्मा नै बोध गर्नुपर्छ। उनी प्रकाश रूप हुनुहुन्छ, ज्योति स्वरूप हुनुहुन्छ। तब हामीले देवीको वन्दना गर्छौँ, या देवी सर्वभूतेषु प्रकाश रूपिण संस्थिता नमस्तस्यै नमस्तस्यै नमो नमो भनेर। हे देवी, हे शक्ति, तपाईँको वास्तविक रूप चाहिँ प्रकाश हो। मैले तपाईँलाई प्रकाश स्वरूप दर्शन गरेँ, अब म तपाईँलाई बार बार मेरो नमन छ, नमस्कार छ। या देवी सर्वभूतेषु विद्यारूपिण, तपाईँ विद्याको रूप हुनुहुन्छ, विद्याको मालिक नै हुनुहुन्छ। यसकारण मैले तपाईँलाई मेरो अन्तरात्माभित्र सम्पूर्ण विद्याको खानी भनेर मैले अनुभूति गरेँ। जहाँ प्रकाश हुन्छ त्यहाँ विद्या हुन्छ, जहाँ अन्धकार हुन्छ त्यहाँ विद्या हुँदैन। जति पनि हामीले विद्या अध्ययन गर्नुको लागि तपाईँ हामीलाई उज्यालोको आवश्यकता पर्छ। उज्यालोकै अगाडि, प्रकाशकै अगाडि हामीले विद्या सिक्न सक्छौँ, विद्या आर्जन गर्न सक्छौँ। र बिना प्रकाश हामीले कुनै पनि विद्या हासिल गर्न सक्दैनौँ। यो समसामयिक उदाहरण हो, यो सबले बुझ्ने उदाहरण हो। यसकारण माता सरस्वती सम्पूर्ण प्रकाश रूपमा हुनुहुन्छ भने उनको अनुभूति गर्नु बित्तिकै सारा विद्याहरूको पनि तपाईँ हामीलाई जानकारी हुन्छ, हामीलाई ज्ञान हुन्छ, कुनै ज्ञानको बाँकी रहँदैन तपाईँ हामीले जान्नुपर्ने। त यो विद्यालाई प्रकट गर्नुपर्ने चाहिँ के हो भन्दाखेरि तपाईँ हामीले सत्सङ्ग सुन्नु पर्यो र शक्तिको महिमाहरू सुन्नु पर्यो, ज्ञानको महिमा सुन्नु पर्यो, विद्याको महिमाको सत्सङ्ग सुन्नु पर्यो। जुनै पनि वेद शास्त्र गीता भागवत छ, यो ज्ञानको भण्डार यसभित्र पाइन्छ। र जति पनि यो धर्मग्रन्थहरू एउटा विद्याको भण्डार हो, विद्याको एउटा प्रतीक हो। यो चाहिँ जननी चाहिँ को हुनुहुन्छ? यो सम्पूर्ण विद्याको जननी, जन्म दिने त यही शक्ति, आदिशक्ति माता सरस्वती नै हुनुहुन्छ। हंसवाहिनी, हंसमा विराजमान हुनुभएका उनको उपासना तपाईँ हामीले आत्माभित्रै प्रवेश गरेर गर्ने। हंस स्वरूप हुनुहुन्छ उनी, प्रकाश स्वरूप हुनुहुन्छ उनी। त यसकारण उहाँलाई जान्नको लागि गीता पनि एउटा सरस्वतीको वचन हो, जहाँ भगवान श्रीकृष्ण महाराजले अर्जुनलाई सम्झाउँदाखेरि श्रीकृष्ण महाराजजीको पवित्र वचनद्वारा यो गीतारूपी ज्ञान प्रकट भयो। उपनिषद जतिपल्ट ऋषिहरूले, हाम्रा पूर्वज ज्ञानी तपस्वीहरूले ज्ञान र तत्त्वको, ब्रह्मज्ञानको, परमात्माको बोधको, मानव जीवनको हित कल्याणको जो अनुभूति उहाँले प्रकाश गर्नुभयो, सृष्टि गर्नुभयो, त्यो पनि सरस्वतीकै प्रभाव हो। मूल स्वरूप नै माता सरस्वती नै हुनुहुन्छ जननी। र जति पनि यो भौतिक विद्याहरू, यसलाई अपरा विद्या भनिन्छ। यो अपरा विद्याहरू पनि जति अक्षरी विद्याहरू छ, यसको जन्म, यो शब्दको जन्महरू कहाँबाट भयो? माता सरस्वतीकोबाटै सुरुवात भयो। किन प्रत्येक मनुष्यको प्राण स्वरूपमा सरस्वती माता विराजमान हुनुहुन्छ अनि प्रत्येक मनुष्यको विद्वान ज्ञानीहरूको कण्ठबाट यो विद्या प्रकट भयो। त यो विद्यालाई जन्म दिने प्रत्येक ज्ञानीहरूको, तपस्वीहरूको आत्मामा विराजमान भएर यो ज्ञानको प्रवाह गर्नुभयो भने हामीले उसको अनुभूति गर्नको लागि यी गीता भागवतको सत्सङ्ग सुनेर हामीले माता सरस्वतीको उपासना गर्नुपर्छ र ज्योति स्वरूप अन्तरात्मामा नै ध्यान गर्नुपर्छ, जहाँनिर चाहिँ आज्ञा चक्रमा प्रवेश गरेर को लागि सत्सङ्गमा आउनु पर्यो। हर शनिबार मानव धर्मका आश्रम गौशालामा सत्सङ्ग हुन्छ, सम्पूर्ण ज्ञानको विषय लिएर ज्ञानको भण्डारलाई कसरी चाहिँ हामीले त्यसलाई प्राप्त गर्न सक्छौँ, त्यो भण्डार कसरी हामी पत्ता लगाउन सक्छौँ भन्ने कुरोलाई चाहिँ हामीले मानव धर्म आश्रममा आएर नै यसको जानकारी लिन सकिन्छ। र यसकारण हजुरहरूलाई जसलाई थाहा छ आउनुहुन्छ, जसलाई थाहा छैन हजुरहरूले यो कार्यक्रम हेरेर पनि पत्ता लगाउन सक्नुहुन्छ। र यसकारण सम्पूर्ण यो कार्यक्रम हेरिरहनु भएको छ, सुनिरहनु भएको छ। आज वसन्त पञ्चमीको दिन तपाईँहरूले पनि आफ्नो नानी बाबुहरूलाई आजको दिन विद्या अध्ययन गर्ने सुरुवात गर्नुभयो होला र सङ्गीतकारहरूले पनि आज पूजा गर्नुभयो होला। हरेक विद्या आर्जन गर्ने भक्तहरूले यसकारण अब अन्तरात्मा पनि यसको पूजा गर्ने कोसिस गरौँ भन्दै फेरि पनि यो अति सुन्दर दिन आजबाट वसन्त ऋतु, पहाड पर्वत, नदी नाला, वृक्ष, बगैँचा, फलफुलदेखि लिएर सबैले आजदेखि चाहिँ ऋतु परिवर्तन, समय परिवर्तन हुन्छ, सुन्दरता दिनहरू आउँछ। प्रत्येक मानवको हृदयमा नयाँ पौला, नयाँ ज्ञानको सुरुवात हुन्छ। आजको दिन सबैलाई यो प्रेरणा अवश्य मिल्छ, नयाँ नयाँ योजनाहरू बनाउने, नयाँ नयाँ उपासना, धर्मको पनि आत्मतत्त्वको बोधको पनि हामीले आजैबाट नै अन्तरात्मामा सुरुवात गर्ने प्रेरणा लिउँ सन्त साधुहरूको सङ्गतमा गएर भन्दै हजुरहरूलाई यो सुन्दर दिन वसन्त पञ्चमीको फेरि पनि हार्दिक हार्दिक मङ्गलमय शुभकामना। तपाईँ हाम्रो सबैको जीवनमा नयाँ उत्साह, नयाँ जोस आएर अब फेरि हामीले यो नयाँ सालमा नयाँ उमङ्ग, नयाँ जोस लिएर हाम्रो जीवनलाई, समाजलाई आध्यात्मिकवादी बनाऊँ, धर्मको युग बनाऊँ र हामी सद्भावनालाई अगाडि बढाउँ र गाउँ घर सबैमा वसन्त ऋतु छाओस्, खुसीको दिन आओस् भन्दै हजुरहरूबाट मैले यो शब्दबाट बिदा लिएँ। हजुरलाई राम्रो लाग्यो, हजुरले मनन गर्नुहोस्, चिन्तन गर्नुहोस्।
र फेरि पनि हजुरहरूलाई हार्दिक हार्दिक मङ्गलमय शुभकामना। सबलाई मेरो नमस्कार। जय सच्चिदानन्द।